किन हाल्न भए रिस उठ्छ। निन्द्रा नपुगेर।
होइन हौ, उता
कसरी छ यो? बिफोर यस्तो छ, आफ्टर अहिले एकछिनमा देखाउला तपाईँहरूलाई। आमा, निन्द्रा पुगेको छैन अनिन्द्रा। हेलो, मर्निङ एभ्रिवान। काठमाडौँ जानको लागि चाहिँ सबै प्याक हिजै गरिसकेको छौँ। म चाहिँ अहिले भुइँमा सुत्छु क्या। निन्द्रा पुगेन। बिहानको गाडी बुक गरेको थिएँ। खानु घरमा नभ्याएर। ल बाई। हामीले भाइलाई त्यो बोका। ल राम्रो चौलो। खोइ साथी आयो? ल साथीलाई फोन गर। गति हेर गाइज, कालो न कालो दसैँ आँटे भइसक्यो।
भाइ राजा एकछिन पहाडी बस्दै गर्ने हो कि?
कस्तो गनाएको, जिन्दगीमा पहिलोचोटि भेडा देख्दैछु। त्यो पनि त्यसको टाउको त देखिनँ, त्यो भेडाको टाउको चाकले छेलेछ। देखेँ, त्यसको अनुहार पनि दर्शन गर्नु पाएँ, किनभने यो त पाहाडमा पाउने चिज हो नि त नि।
टाढो पनि देखिरहेको छ।
धरानतिर त अब आउँदैन नि त भेडा। घन्टी पनि कस्तो फनी घन्टी छ कि, यत्रो सानो घन्टी टुङटुङ टुङटुङ हल्लाउँछ।
ए ल भाइ, कल गरौँ न ल।
किन हाल्न भए रिस उठ्छ। पानी परेर बाहिर पिसाब पाएर रोक्दैन, पिसाब भइसक्यो, मर्ने बेला भइसक्यो। ए त मान्छेले देख्छ त नि। त्यसको बाद चाहिँ हे प्रभु, बिचमै रोक्यो त। ओइ त छोड त, त्यहाँ निस्कि त। खोइ कता कता डाँडा काँडातिर पिसाब आइसक्यो, निस्किन भनेको। मुताएर हैरान भइसक्यो म त, यतातिर छिर्दिएको। ए ओए, सबै देख्ने रहेछ नि त नि, कहाँ जानु? आया, यस्तोमा पिसाब फेर्दा कुन चाहिँले उता परबाट भिडियो गरिदियो भने छैन यार, जुम गरी गरी तनाव छ। छु जाडो भयो। ए बाबा झन् सस्तो हुनुपर्ने होइन यो केरा?
लोकल केरा हो नि त, लोकल हो क्या, लोकल।
यो केरा तिमीले के भयो मलाई? निन्द्रा नपुगेर।
होइन हौ, उता मिररमा।
ए। गाडीमा त्यही माथि जिउ दुखेर हैरान भइरहेको छ। उसले पनि पुरा मेरो भिडियो खिचिँदैछ। मेरो पालो पनि म पनि के कम भनेर ऊ सुतिरहेको बेलामा भिडियो गरिदिएको थिएँ, इरिटेटै बनाइदिएको क्या उसलाई। नेल्सले फेरि मलाई कस्तो अप्ठ्यारो बनाएको हेर न भन्नुहुन्छ नि। फेरि मलाई नेल्स चाहिँ एकदमै लामै मनपर्छ क्या। सकिनँ, नेल्सले गर्दाखेरि लास्टै अप्ठ्यारो भयो। दाँतले पनि ट्राई गरेको, अँ दाँत झर्ने उमेर नपुगिकन दाँत झर्दो भन्दा कस्तो हुन्छ होला है हाँस्दाखेरि पनि। भूत हो भूत, भूत जस्तो देखिरहेछ। हामी सुत्यौँ भने चाहिँ यता भाइलाई पनि बोरिङ हुन्छ अरे, अनि मलाई जगाइरहेको छ। हालत सबैको देखेर त चढ्नु मन परेन गाडीमा। हँ? कहाँ खान्छौ बियर त? ए बरु आइसक्रिम चाहिँ खाने हौ, त्यो त नखाने। ल यो खोल त, अघि मैले खोल्नु नसकेर। अनि त्यो साँच्चीकै आलुको बोरा है। ओहो, हिजो त दह्रो पानी पर्दाखेरि त बगाएछ बिचरा, घाटा लगाइदिएछ है।
सबै बगाएछ। यता धर्मिन, यता धर्मिन, यता कस्तो क्युट पानी छ क्या हो, के अरे सफा।
हेर म त धरान जाने भए त त्यो बोरा एउटा टिपेर लिएर जान्थेँ हौ। ल अनि यो पानी पर्दाखेरि त यो बाटो नजाने भनेको होइन अम्बु। अब लु भाइ लु, चाँडो चाँडो लु कुदाउ त, कसरी कुदाउने हो?
अम्बो, यो बाढीले त लग्यो भने त छैन त नि। यसपालि त गाडीको भाडा पनि बढेको रहेछ। अनि यो सिन्धुलीको बाटो आयो भने चाहिँ 2K पर पर्सेन्ट हो भने अर्को हेटौडाको बाटोबाट आयो भने चाहिँ 2500 रुपिस अरे। तर हामी चाहिँ लकले साथ दिएको भनौँ न, यस्तो पानी पऱ्यो भने खतरा बाढी आयो भने यो बाटो चाहिँ नो एलाउड छैन अरे क्या, डेन्जरै हुन्छ अरे रिस्क लिएर। जस बुझ्दै बुझ्दै ड्राइभर भाइले लिएर गइराख्नु भएको थियो। डरलाग्दो भयो भने हामी चाहिँ जाँदैछौँ। काठमाडौँको यात्रा हाम्रो राम्रो होस् भन्दै यो गाडी फसेर फेरि बिचराहरू कस्तो बिजोग भइरहेको छ।
भिजेर हेर्नु हिलो आमा।
है।
चिप्लियो।
ला अब कसरी जाने हामी?
चिप्लियो के?
ला त्यो ट्रक त आफै झर्दैछ।
गयो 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 गयो।
ऊ आयो त्यो गाडी त फेरि।
ए के गर्नु?
अब यसलाई पर्खेर बस्ने।
यो त साइड हामी जान्छौँ अनि एक्लै चढ्दैन न।
आयो त्यो ट्रक त फेरि। पर हेर्नुहोस् त गाइजहरू।
खै अहिले म गरिदिन्छु।
पर्दैन। त्यता खोला बगिरहेको छ, बाटो यस्तो सातो जाला जस्तो भइसक्यो, मान्छेको गति छ त्यस्तै।
ल बाढी त बढिसकेको छ त।
हे प्रभु, भाइ मर्ने बेलामा त मरिहाल्यो भने पनि अलिकति राम्री भएर मर्नु पाउँछ है। खलपत्रै त मर्नु पर्यो भने त कस्तो हुन्छ।
ओ अड्क्यो अर्को फेरि।
मेकअप गर्दै गर्न त।
एकछिनमा 10 मिनट 10 मिनट।
हो ऊ बतासियो।
गुचुक गुचुक।
ल ल ल लग लग।
सबैजना के हो आमामा तुफान।
पालो हाम्रो पालो।
नचढेर फर्किँदै फेरि
त्यो झर्छ
ल ल
म त रेडी हो लु।
उडाइदेऊ भाइ एकछिनै। आमामा त बाइकको मान्छेहरू बतासेर ए
खतरा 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 खेलाडी हामी।
अम्बो अम्बो भाइ त कडा हो यार।
आमामा डेन्जरस हामी अब डान्स।
ओहो खतरा खतरा भाइ खतरा।
हामी त कति छिटो आएन
म त्यसै त तिम्रो गाडीमा चढ्दिनँ नि भाइ, तारी बाँधिदिएको। काठमाडौँ पनि आइपुग्यौँ, फ्रेस जुस खान आइपुगिरहेको छु। 250 रुपियाँको केरा त उसको त चाउरी परिसकेछ।
ए काका, म भर्खर पढेको यहाँ काका सामान झर्दैछु।
घरको जस्तो खाना बनाउनको लागि चाहिँ अचार लिएर आएको छौँ। लु हाल्नु, यो चम्चा दिनुहोस् न है। लास्टै थाक्यो, एकदमै थाक्यो। अब चाहिँ म सुत्नेवाला छु। र मेरो स्किन आम्मामामामा कस्तो ड्राई भएको। योभन्दा धेरै भिडियो बनाउनु सक्दिनँ, भोलि बिहानको टाइममा भेटौँला है त गाइजहरू।
यतिसम्म पनि आयो कि जितले नाइटीमा भटभटी आउनु परिरहेछ।
धन्न काठमाडौँमा त रहेछ हौ, यो त चलाएन र अस्ति। म कति खुसी भएँ, कति दिनपछि यसरी छिर्नु पाउँदा हारे क्या।
अरे लिउँ न अनि।
लिएर आऊ। सपिङ गर्न आइरहेछौँ। कहाँ छ पेस्टहरू हेर्ने हो भने साबुन त छ, पर्दैन साबुन।
लुगा धुनु
निकाल न नानी, कहाँ यसरी राखिदिएको।
यहीँ फुल्छ।
ब्रस गरेर दौडेर आएको हेर न कपालमा दिदी र बहिनीकै टाउकोमा। हामी चाहिँ किन काठमाडौँ आएको भनेर भेट्न आएको मेरो डार्लिङलाई। डार्लिङ चाहिँ आज नेपाल इन्ट्री हुन्छ।
हामी
सबैजना आएको छौँ काठमाडौँ, जाँदैछौँ बौद्ध साइड। उतै भेटेपछि भेटौँला हामी त। एउटामा भन न। कोला अब ऊ अङ्कलको कोला खानु। मेरो डार्लिङको लागि चाहिँ म बुके किन्न जाँदैछु। पहिलोचोटि भेट हुँदैछ मेरो। यो फुलहरू कस्तो कसरी छ यो?
मेरो बहिनी कस्तो आरिसी छ कि।
खाली जानु त लाजै मर्थ्यो।
कस्तो फन्नी फ्लावर देखेको।
त्यो
त्यो सेक्सी देखिने कटुहरू हुन्छ नि, त्यो कटुमा लाए जस्तो थियो कि अम्बो त। आउनु त, निस्किनु त तपाईँ चाहिँ। अन्त ल बाई, धन्यवाद। ल भ्लग चाहिँ भोलि आउँछ ल। डार्लिङको लागि चाहिँ फुल बोकेर जाँदैछौँ हामी।
सबसे टप अरे हौ, लिफ्ट छैन। तर देखिनु चाहिँ छुइनँ दिदीको छ। फाइनली बिस्तारै देखिन यता होला।
हेयर कलर गर्ने चाहिँ त्यहाँ दुई तिनजना रहेछ कि, म त कन्फ्युज भएँ क्या, कता हो मेरो डार्लिङ कता छ भन्दै मिररबाट यस्तो फेस हेर्दै गइरहेको थिएँ, ठिक्क भेटेँ।
हो कि होइन?
Welcome to Nepal. पुरा हेर न।
नमस्ते नमस्ते नमस्ते।
यता हेर त, यता हेर न।
Finally, नमस्ते, hello hello, thank you thank you.
ओइ नछु, मेरो डार्लिङलाई म मात्रै चिन्छ।
ल,
डार्लिङ तिमी ल।
I love you.
ओइ तिम्रो
लिनु।
हेर नि आरिसिने, यसले पनि बोकेर ल्यायो।
Thank you. मेरो ठाउँमा हेर न।
ओइ रियलमा त कति लुती रहेछ यो मान्छे त,
कस्तो लुतो कि हामी त बराबरी रहेछौँ त नि लुतो लुतो।
हेर न
म त
लुतो लागेको हो तिमीहरू दुइटालाई। आँखा बन्द गर न।
नानी।
हेर त तिमीले भनेको जस्तै, तर त्यो same त भएन हौ।
Oh my my.
तर
सुन
होइन,
सुन होइन, सिल्भर।
होइन, कम्प्लिट गर्नु जाउँ न।
कस्तो लाग्यो?
पायल पायल पायल, दामी, राम्रो छ।
खै यस्तो उचालो त
ओ ग्रिन चप्पल।
खोल्नु खोल त, मेरो नेलले हुँदैन। कस्तो मजाको कलर भयो।
ए यसरी
खै खुट्टामा हुन्छ कि हुँदैन लगाइदिए।
तिम्रो
कुन खुट्टामा लाउँछ मलाई थाहै नै छैन।
नङ र साँच्चैको अब कसम डार्लिङ साँच्चीको भएछ। त्यसो मात्रै हुनुपर्छ डार्लिङ भनेपछि।
ठिक भयो यस्तो, यस्तै भनेको कि के
ठिक्क भएछ त है।
यस्तै हो।
ए हो?
छिङ छिङ छिङ।
त्यसै त खुट्टा रहेछ, राम्रो देख्यो नि त नि।
कालो छ।
सेतो छ। मैले म त काली रहेछु अगाडि त।
भाले जस्तो देख्छ त।
पे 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 रे।
आमाको पनि ल खुट्टा सफा गर्नुपर्ने भयो। चप्पल यता साइडमा। मिल्छ। बिफोर यस्तो छ, आफ्टर अहिले एकछिनमा देखाउला तपाईँहरूलाई। सातो बुढी मान्छेको खुट्टा त भरे त नि टिल्ले टल्किन्छ होला त्यो मेरो चाँदीको पाउजु भन्दा नि चम्किलो क्या। यता मेरो नेल्स राक्षसको जस्तो भूतको जस्तो भन्छ, हेर न उसको कपाल चाहिँ, हेर न कपाल। आर्टहरू गरेको एक्स्ट्रा चार्ज लाग्ने हो कि हो?
हजुर।
नर्मल कुन कलर छ भने लगाउने, कलर खुट्टामा लगाउने? पिङ्क पनि राम्रो देख्छ होला हौ, पिङ्क रातो र मरुनमा
हजुरलाई नेचुरल हेर्नु मन छ भने चाहिँ पिङ्क नै लगाउँदा हुन्छ। अब त्यो अब अलिक कलरफुल चाहिन्छ भने चाहिँ यिनीहरू नै हो।
त्यो साइनिङ
यो चाहिँ।
यो सेतो छ रातो यो कलर लगाउनु होला। यो राम्रो लाग्यो कि यो राम्रो लाग्यो दुइटामा?
यो राम्रो छ, यो पनि राम्रो छ, यो
हो। हाम्रो आमाले भाग्य चाहिँ लिएर आएको होइन? अँ अरे। आमामामा
हेर्दै पालो।
कस्तो भएको छ? मजा आइरहेछ?
राम्रै छ।
आमा के मजा नआयोस् त हौ।
यस्तो राम्रो राम्रो बहिनीहरूले लगाइदिनु हुँदैछ शेर्पाको। राम्रै छ भनौँ न, राम्रै गरी लगाइदिनु
हाम्रो आमाको चाहिँ यो खुट्टा टल्काउने योसँग चाहिँ टु टाइम हुन्छ है। गर्दै गर्दै भन्दै थियो, अनि धरानमा चाहिँ थिएन क्या त्यस्तो, अनि त्यही भएर कि भए मलाई थाहा नभएको।
पालो
काठमाडौँमा आएर गरिदिएको। यो बेलामा धेर बोल्ने होइन क्या, यो बेलामा पुरा रानी जस्तै फिल गरेर बस्ने हो क्या, होइन बहिनी हो? कहाँ बोलिरहेको? बहिनीहरूलाई पुरा गफ दिँदै रहेछ म नहुँदा। महारानी जस्तै भएर बस्ने हो, रानी जस्तै।
मलाई त यहाँ हेर न, खुट्टा पनि सेताम्पुर बनाएर मसाज गर्दै हुन्छ नि त बहिनीले।
ल
तातो पो भयो अहिले त।
जाडो भयो यसको र मेरो चाहिँ पर्खाइ दह्रो भइरहेको छ।
त्यस्तो भयो।
डार्लिङ र आमा चाहिँ पुरा नक्कल पार्दैछ नि, हामी दुईजना चाहिँ यहाँ पर्खेर बसिरहेको छौँ। अब खुट्टा कपाल नेल्सहरू लगाउँछस् भने गर भन्दै थियो, तर हामी नगर्ने भयौँ होइन बहिनी? हामी ज्ञानी भएको हो क्या, हामी ज्ञानी भएर बसिरहेको छौँ। ओहो खुट्टा त के हो, दामी टिले टल्क्यो त। अनि कलर मन पर्यो?
खै बहिनीले दुई तिनपल्ट
छोरीले चुज गरिदिएको मन पर्यो?
मन पर्यो मलाई।
हाम्रो मम्मीले त फेरि कस्तो मन पराउँछ नि कि, यहाँसम्म लगाएको मन पराउँछ नि फेरि। भन्यो कि भनेन अघि? भन्यो होइन? अनि भन्यो आफूहरूले सुहाउँदैन भनेर। यहाँसम्म पो लाउनु खोज्छ त पोलिस त, त्यो उहिलेको जमाना टाइपको खोज्छ कि।
म चाहिँ यहाँ भित्तासम्म लाउँछु कि त्यो नङ सफा होस् भनेर क्या, मैला नहोस् भनेर। अनि फेरि
अल्छी नि तेरीमा। नगेन लिम्बू पनि आउँदै हुनुहुन्छ है। काठमाडौँ आएको छु भनेको थिएँ नि त मैले, उहाँ पनि आउँदै हुन्छ। राम्रो देखिरहेछ। अघिको हुलिया त कहाँ, अहिलेको हुलिया कहाँ। मटका चिया पो खोज्दैछ।
होइन अब होला कि भनेर नि पो सोधेको नानी।
मटकाको दही छ, चिया कहाँ पाउँछ?
अब
ल अहिले चाहिँ हामी खाजा खान आइरहेको छौँ।
एक्स्ट्रा प्लेट ल्याइदिन्छु।
ह्यान्डसम देखेर क्या भिडियो गरेको क्या,
अभिषेक हेर त, तिम्रो भिडियो लिँदैछ उसले।
त्यति हो।
म हेर्नु न, हाई भन्दैन उसको ब्लगमा।
कस्तै लजाएको।
मसाला चिया छ, मलाई एउटा मसाला चाय।
छ हजुर। सुगर कति राखिदिनु होला?
हजुर, तपाईँलाई जति मन छ हाल्नु।
सुगर।
ओ
मम्मी
आउँदैछ हौ मम्मीको।
यहाँ झर्न आँट्छ।
अझै मुख
ल खानु खानु।
ग्याङ्स्टर ग्याङ्स्टर उसो सबैले खाइदिइसक्यो, हाम्रो आउँदैछ। न खाउ खाउ,
नर्मल भने जस्तो लाग्यो
यो नर्मल हो क्या।
खाँदिनँ।
यता हुनुहुन्छ हाम्रो नगेन सर। सर नमस्ते, नमस्ते भन्नु न।
ठिकै छ, ठिकै छ अहिलेसम्म, बाँचिएकै छ।
उहाँ सरसँग पनि भेट भयो हाम्रो।
आँखामा छिटो मम्मी आउनु, छिटो अगाडि आउनु।
दिदी तपाईँ ट्राई गर्नु।
म त नै, म त सक्दैन। म यो
मम्मी
कस्तो लाग्यो काठमाडौँको भ्लग?
मलाई मिठै लाग्यो।
खानापिना
दामी।
दामी खै एकछिन गर न, दामी।
कस्तो अरे?
आमालाई सोध न, आमालाई पनि सोध। आमा कस्तो लाग्यो तपाईँलाई?
यो त मिठो रहेछ।
म त दुई
निकाल्नु निकाल्नु यता खाने हो। हजुर।
अब दाइको अनुहारमा स्टिकर हाल्दै
होइन, किन हाल्नु हो मेरोमा चाहिँ?
चोर जस्तो बनाइदिन्छु म त।
किन म लिन्छु नि के हुने?
अनि आउन मिल्दैन भन्नुभएको होइन नि आफै?
अनि आउनु मिल्दैन भनेको होइन, चोर जस्तो बनाइदिन्छु।
राइट,
लु त्यसो भए झिकेकै आउन मिल्छ भने।
निकाल्दा हुन्छ किन अनि?
बुढी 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 बुढीले देख्ला, गर्लफ्रेन्डले देख्ला कि
हजुर, बुढी त छैन, गर्लफ्रेन्ड चाहिँ छ।
कतिवटा?
भनेर।
हरू हो के को गर्लफ्रेन्ड?
20 जना लाइनमा यस्तो।
यस्तो डार्लिङ, यस्तो
कसरी अरे?
यस्तो
यस्तरी हो।
उसरी त्यो देखाउँदा
देखाउँदैछु।
डार्लिङ यो हालिदिउँ।
मल्नु न मल्नु त नहाल्दै दिदीलाई पिरो हुन्छ।
म त नाइ,
ए अँ
मल्नु दिदीको।
म खानु
अनि यो कहाँ म अनि बाउ भन्नुभएको होइन?
यसले के चाहिँ खाँदैन भन नि डार्लिङ।
तपाईँको लागि पो होला सोचिरहेको थिएँ, खानु न
म त ट्राई गर्छु, but I cannot finish it.
2, 3, go. Cheers. खाने चाहिँ अब कता झुन्डाउनु हो क्या?
हो, त्यसो भए।
मिठो छ, नयाँ टेस्ट छ यो चाहिँ, मिठो लाग्यो।
कस्तो मिठो रहेछ है खानेकुराहरू।
दिएन उ त।
ए, नानी हेर न, नानी।
आमा, ए सोनम, आमा, सोनमलाई हाई भन न।
हेलो, नमस्ते।
खाला खानुहोस् न। यहाँ पोखरा डल्ले।
बोल्न के टवाल्ला भनेर।
नानी त तिम्रो त अनि मोटो
Say namaste to everyone. You hungry, baby? Are you hungry?
म बोल्न जानिनँ English.
Do you remember Auntie? Auntie? Do you remember her?
बिचरा के भयो उसलाई?
What do you want to eat? You want to eat? This is ice cream. You want ice cream? Did you eat your food first?
हेर्नु मोमो।
खाना चुप लगाएर।
Just one. I'm just gonna
I mean strawberry.
Strawberry? Oh, you want to do half and half? Oh, just
बा।
Say hi. Say hi to their vlog.
के हो?
नेपालमा चाहिँ नानी भिडियो नगर अब।
भयो।
भयो, भयो।
बहिनी।
आया, ज्यान पनि एकदमै दुखिरहेछ, रेस्ट पनि राम्ररी पुगेको छैन। हामी चाहिँ एकछिन सबजना भेट्यौँ, सबैजना आफ्नो ठाउँमा आइपुगिसक्यौँ। अब यो भिडियो चाहिँ मैले मेन आइडीमा पोस्ट गरेँ भने अब अर्को एकाउन्टलाई पनि त तपाईँहरूले सपोर्ट गर्नु पर्यो नि त, होइन र? अरू भ्लगहरू चाहिँ म नेक्स्ट च्यानलमा पोस्ट गर्नेवाला छु। यदि मेरो कन्टेन्ट मनपर्छ भने सब्सक्राइब गर्न पक्कै पनि नभुल्नु होला। ओके ल, thank you for watching my video. Love you all guys. Bye bye. Good to night.